ओके, सम्पूर्णमा मेरो नमस्कार र स्वागत छ नेपाल अकाउन्टिङ पाठशाला च्यानलमा। अनि हिजो मैले चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्सको थ्योरेटिकल कन्सेप्ट तपाईहरुको सामु प्रेजेन्ट गरेको थिएँ र जर्नल प्रपर, जसलाई हामी एडजस्टेड ट्रायल ब्यालेन्स नै कुरा गर्छौँ, जर्नल प्रपरमा हिजो मैले एडजस्टमेन्ट इन्ट्रिज फर एडजस्टमेन्टमा opening entries, closing entries, transfer entries, adjustment entries, त्यो जर्नल जस्तै हो। तर त्यही एडजस्टमेन्ट इन्ट्रिजलाई लिएर एउटा छुट्टै टपिक जुन इक्जाम पोइन्ट अफ भ्यूले तपाईलाई क्लास 11 को लागि र क्लास 9 को लागि मोस्ट युजफुल टपिक जुन इक्जाममा क्वेसन सोध्छ नै, जर्नल प्रपरबाट त्यो जर्नलको क्वेसन सोध्दैन। जुन हामीले भनेको थियो नि, journal proper is like a journal, it is made in the same format like the journal, and त्यो के के बनाइन्छ त्यो पनि हिजो मैले कुराकानी गरिदिएको थिएँ। Opening entries, closing entries, adjustment entries, transfer entries, त्यो सबैको कुराकानी गरेको थिएँ। त्यो युजफुल छैन। तर इन्ट्रिज फर एडजस्टमेन्ट इन्ट्रिज जो हिजो कुराकानी गरेको त्यो थ्योरेटिकल कन्सेप्टमा त्यो एडजस्टेड ट्रायल ब्यालेन्सको लागि नै थियो र त्यो एडजस्टेड ट्रायल ब्यालेन्सको कन्सेप्ट, थ्योरेटिकल कन्सेप्ट जुन एडजस्टमेन्ट इन्ट्रिजको बारेमा हिजो दिएको थिएँ, त्यो एडजस्टमेन्ट इन्ट्रिजलाई समेटेर र ट्रायल ब्यालेन्सको पनि जुन कन्सेप्ट मैले दिएको थिएँ प्रिभियस भिडियोमा, त्यो ट्रायल ब्यालेन्सको कन्सेप्ट र एडजस्टमेन्ट इन्ट्रिजको कन्सेप्टलाई लिएर हामी एडजस्टेड ट्रायल ब्यालेन्स इजिली बनाउन सक्छौँ। र क्वेसन यसरी डिजाइन गरिएको हुन्छ तपाईलाई कि अलरेडी तपाईलाई ट्रायल ब्यालेन्स बनाएर दिएको हुन्छ एडजस्टेड ट्रायल ब्यालेन्सको लागि, र ट्रायल ब्यालेन्स भनेकै जुन हामीले बनाएर दिएको जुन ट्रायल ब्यालेन्स जुन हुन्छ, जुन हामीले अस्ति पढिसकेको थियो, त्यो ट्रायल ब्यालेन्स भनेको अनएडजस्टेड ट्रायल ब्यालेन्स भइहाल्छ एडजस्टेड ट्रायल ब्यालेन्सको क्वेसनको लागि। र सँगसँगै मैले जुन एडजस्टमेन्ट इन्ट्रिजको कुरा गरेको थिएँ, त्यो एडजस्टमेन्ट इन्ट्रिज ट्रायल ब्यालेन्स बाहिरको इन्फर्मेसन जुन दिएको हुन्छ एडजस्टमेन्ट भनेर लेखेर या एडिसनल इन्फर्मेसन लेखेर 3-4वटा आइटम सोध्छ, त्योभन्दा बढी सोध्दैन। क्लास 11 को लागि पनि 5 मार्क्समा क्वेसन सोध्छ र क्लास 9 को लागि पनि 5 मार्क्समा यो क्वेसन सोध्छ र इम्पोर्टेन्ट छ। कहिलेकाहीँ क्लास 11 लाई 3 मार्क्समा पनि यो क्वेसन सोधिन्छ, 3 + 2 गरेर, तर क्लास 9 लाई 5 मार्क्समा यो क्वेसन सोध्छ। र क्लास 12 को लागि यो वर्कसिटको लागि एउटा बेस हो। क्लास 12 ले अब 11 मै पढेको होला, बिर्सिहालेको लागि, त्यसैले वर्कसिटको लागि यहाँसम्मको बेस हो र वर्कसिटमा फाइनल अकाउन्ट समेटेर एडजस्टेड ट्रायल ब्यालेन्स बनाइन्छ। तर आज हामी क्लास 9 र 11 को लागि यो एडजस्टेड ट्रायल ब्यालेन्सको